मण्डली सबैलाई जय मसीह, हालेलुया। प्रभुलाई धेरै महिमा भएको होस्। आज परमेश्वरको वचन हामी सुन्न गइराखेका छौँ। यूहन्ना 8:32 पदमा यसरी लेखेको छ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। वचन पढाएर सुनाइमा आशिष रहन्। सत्य के हो सो तिमीहरूले जान्नेछौ अनि सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। मण्डली, यो जुन चाहिँ शब्द परमेश्वरले प्रभुले बोल्नु भएको शब्द छ, जुन शब्द परमेश्वरको वचन आज हामीले यो सुनिरहेको छौँ, यो नर्मल कुरा होइन। You will know the truth and truth will set you free. सत्य भन्ने के हो र सत्य तिमीले बुझ्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र दिनेछ। यो जुन शब्द परमेश्वरले मण्डलीमा अर्थात् हामीलाई मानिस जातिलाई प्रभुले भन्नुभएको छ, यो वास्तवमा गहिरो र गुप्तको कुरा हो, परमेश्वरले भन्नुभएको कुरा हो। अनि यो कुराबाट हामीले हजारौँ कुराको वर्णन हामीले बुझ्न सक्छौँ। यो कुराबाट हजारौँ प्रकारको हामीले डेफिनेसन निकाल्न सक्छौँ सत्यको विषयमा। अनि सो तिमीहरूले जान्नेछौ र तिमीहरूलाई स्वतन्त्र दिनेछ भन्ने विषयमा। अनि परमेश्वरको वचन स्वतन्त्र भनेर जुन चाहिँ छ, स्वतन्त्र, फ्री, स्वतन्त्र भन्ने कुरा चाहिँ यस्तो हो, जो मानिस बाँधिएको छ त्यो व्यक्तिलाई तँ स्वतन्त्र हुन सक्छस् भन्न सकिन्छ। अनि स्वतन्त्र शब्द त्यहाँ हुन्छ जहाँ चाहिँ मानिस जाति कुनै न कुनै प्रकारको बन्धनले बाँधिएको हुन्छ र कुनै पनि प्रकारको सिस्टमले बाँधिएको हुन्छ, अनि त्यो जग्गामा चाहिँ स्वतन्त्र भन्ने शब्द प्रयोग हुन्छ। अनि प्रभुले तपाईँ र मेरो बिचमा जुन स्वतन्त्र भन्ने विषयमा, स्वतन्त्र भन्ने फ्री भन्ने कुरा उहाँले भन्नुहुँदै थियो चेलाहरूलाई। अनि त्यति बेला छर्लङ्गै हामी बुझ्न सक्छौँ कि मानिस जाति चाहिँ अन्धकारको बन्धनले बाँधिएको कारणले गर्दाखेरि प्रभुले अब भन्नुभयो, you will know the truth and truth will set you free. सत्य के हो सो तिमीले जान्नेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। आमेन, हालेलुया, हालेलुया। अनि परमेश्वरको वचन आज तपाईँले सुन्नुहुँदैछ यहाँबाट, र परमेश्वरको वचन म बोल्नको लागि जब यहाँ म खडा छु, म के भन्न चाहन्छु भन्दाखेरि मेरो आफ्नो एबिलिटीको कारणले गर्दाखेरि म यहाँ खडा छुइनँ। परमेश्वरको वचन म यहाँनिर बोल्दैछु, त्यसको मतलब यो होइन कि मलाई थाहा छ म बोल्नु सक्छु र म बोल्दैछु, यो गलत हो। तर म यहाँनिर खडा छु कारण तपाईँ र मेरो परमेश्वर प्रभु येशू ख्रिस्ट उहाँमा क्षमता छ, त्यसले गर्दाखेरि म यहाँ खडा छु र हामी मण्डलीले परमेश्वरको वचन सुन्दैछौँ। आमेन, आमेन। अनि परमेश्वरको वचन जब तपाईँ मण्डली हामी जतिजनाले सुन्छौँ, भित्रबाट सुन्नुपर्छ। जब परमेश्वरको वचन तपाईँले सुन्नुहुन्छ, तब हामी मानिस जाति मण्डली परमेश्वरको वचन सुन्दै गर्दाखेरि हरेक प्रकारको बन्धनहरूबाट हामी छुटकारा हुँदै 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 गइराखेका हुन्छौँ। अनि that is the power and that is the work of God. यो चाहिँ हो परमेश्वरको कार्य, परमेश्वरको क्षमता। जब परमेश्वरको वचन बोलिन्छ, जब परमेश्वरको वचन तपाईँले कसैको मुखबाट सुन्नुहुन्छ अनि त्यो वचनले तपाईँको हृदयलाई छुन्छ भने that is the word, that is the word of God and work of God. परमेश्वरको वचन हो र परमेश्वरको कार्य हो त्यो। प्रभुले वचनद्वारा नै हरेक चिज यो पृथ्वीमा बनाउनु भएको छ। परमेश्वरले वचनद्वारा नै यो पृथ्वीमा सबै कुराहरूलाई बनाउनु भएको छ। त्यसै कारण प्रभुले भन्नुहुन्छ सबै कुरा मेरो अधीनमा छ। परमेश्वरको अधीनमा हरेक कुराको अधीन परमेश्वरको हातमा छ। प्रभुले एक जग्गा भन्नुभयो, I am the key, म साँचो हो अनि म त्यो साँचो तिमीहरूलाई दिन्छु। परमेश्वर साँचो हुनुहुन्छ, उहाँ की, उहाँको हातमा चाबी छ अनि त्यो चाबी परमेश्वरले तपाईँ र मलाई दिन सक्नुहुन्छ। अनि मण्डली, तपाईँ र म जब आइतबार परमेश्वरको वचन सुन्नको लागि हामी एक ठाउँमा भेला हुन्छौँ, एउटा कुरा याद गर्नुहोस्, त्यो एउटा तपाईँ र मेरो जीवनको त्यो दिनको लागि मिराकल हो भइरहेको हुन्छ। मिराकल त्यो दिन चाहिँ अचम्मको कार्य तपाईँ र मेरो जीवनमा भएको हो। तपाईँले सोच्नुहोस्, पछिल्लो दिनहरूलाई विचार गर्नुहोस्, त्यो दिनहरूलाई सोच्नुहोस्, के त्यो दिन तपाईँ मण्डली भवनभित्र पसेर परमेश्वरको वचन सुन्नु लागि तयार हुनुहुन्थ्यो? के क्रिस्चियन जाति आएर ख्रिस्टको विषयमा तपाईँले सुसमाचार सुन्दा हुँदाखेरि के तपाईँले साँच्चै हृदयमा मन लगाएर, हृदय लगाएर तपाईँले सुन्नुभएको थियो? नेभर। तर आजको दिन तपाईँ स्वयं मण्डली भवनभित्र खुरुखुरु आएर परमेश्वरको वचन बोल्नुहुन्छ।
मण्डली भवनभित्र आएर परमेश्वरको वचन सुन्नुहुन्छ। That is the miracle. त्यो तपाईँ र मेरो जीवनमा एउटा आश्चर्यको कार्य भएको हो। त्यो आश्चर्यको कार्य भएको हुन्छ तपाईँ र मेरो जीवनमा। जब मण्डली भवनभित्र तपाईँ प्रवेश हुनुहुन्छ नि, तपाईँ शारीरिक मात्र नभएर, आत्मिक मात्र नभएर तपाईँ टोटली ट्रान्सफर्म भइराखेको हुनुहुन्छ। ट्रान्सफर्म, चेन्ज, परिवर्तन, एउटा लाभ्रे, एउटा झुसुले, एउटा फकिरा पुतलीमा परिवर्तन भए झैँ हाम्रो जीवनमा जब परिवर्तन आउन सुरु हुन्छ, तब तपाईँ र मेरो जीवनमा हरेक प्रकारको सङ्कष्टहरू आउन सुरु गरिराखेको तपाईँ र मैले अनुभव गर्दै आइराखेका छौँ। नयाँ कार्य गर्नलाई अस्तिको हप्ता हामीले सुन्दै थियौँ, जुन बिलहरू पास भएको थियो, उहाँले के गर्नुभएको थियो, त्यो आश्चर्यको कर्महरू हो। तर उहाँकोमा भइ नभए पनि उहाँले कसैलाई सहायता गर्नुभयो एल्डर बाउले, तब उहाँकोमा आशै नगरेको चिजहरू, रकमहरू उहाँकोमा फिर्ता आयो। त्यो आश्चर्य कर्म हुनुभन्दा अगाडि तपाईँ र मेरोमा केही सङ्कष्ट हुन सक्छ। जब तपाईँ मण्डली भवनभित्र प्रवेश हुनुभन्दा अगाडि तपाईँमा समस्या आउँछ, म आज मण्डली भवन जाँदिनँ, म आज चर्च भवनमा जाँदिनँ, आज म चर्च जाँदिनँ, मलाई आज त ज्वरो आएको छ, आज मलाई बिरामी छ, आज म भ्याक्सिन लगाएको छु, अर्थात् आज मेरो सुँगुर छ, आज मेरो धेरै प्रकारको समस्या छ। हो, त्यो समस्या वास्तवमा केही पनि होइन। तर जब तपाईँले मैले यो कुरालाई साइड राखेर मण्डली भवनभित्र प्रवेश हुन्छ भने अटोमेटिकल्ली परमेश्वरले आत्माद्वारा तपाईँ र मलाई परिवर्तन गर्नु क्षमता उहाँकोमा छ। आमेन। त्यसै कारण हामी मण्डली जहिले पनि हामी आत्मामा क्षमता भएर हिँडिराखेको हुन्छौँ। याद गर्नुभएको छ, संसारमा सबैभन्दा बेसी दिने क्रिस्चियन जाति छ, सबैभन्दा बेसी दिने क्रिस्चियन जाति छ र सबैभन्दा बेसी आज्ञाकारी क्रिस्चियन जाति छ। तर कोही कोही बेला पास्टर बाउले भन्नुभएको जस्तो कोही कोही बेला बाटोमा हामी नहिँड्दाखेरि कति बेला कतिचोटि हामी अर्कै बाटोमा हिँड्छौँ र मात्रै हो। तरै पनि परमेश्वरको वचनले भन्नुभएको छ, सत्य के हो सो तिमीले जान्नेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र दिनेछ। अनि आज म बिचमा सत्यको विषयमा के बोल्दैछु भन्दैछु भन्दा चाहिँ के को विषयमा बोल्दैछु भन्दाखेरि चाहिँ मृत्युको विषयमा बोल्दैछु। मृत्युको विषयमा मैले मण्डलीमा दुईचोटि बोलिसकेको छु। मृत्यु, मान्छेको मृत्यु, उपदेशक 7 अध्यायको 2 पद यहाँ यसरी लेखिएको छ। हामी सबैलाई थाहा छ यो वचन, म यसरी पढ्दैछु। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। जीवित मानिसले यो मनमा राखोस् कि मृत्यु चाहिँ हरेक मानिसको भाग हो। मृत्यु चाहिँ हरेक मान्छेको भाग हो। एउटा कुरा तपाईँ र मैले बुझ्नुपर्ने कुरा, हामी मण्डली, तपाईँ र म एउटा मानिस जाति हो। हाम्रोमा कन्सियस छ, हाम्रोमा सिक्स सेन्स छ। तपाईँ र मेरोमा 5वटा इन्द्रिय बाहेक अझै अर्को एउटा सिक्स सेन्स पनि छ। तरै पनि तपाईँ र मलाई आभास हुँदैन कि म कहिले मर्दैछु भनेर। तरै पनि तपाईँ र मलाई यो अन्दाज हुँदैन कि म मर्नुपर्छ त भनेर। हामी विश्वासी जातिले, हामी प्रभुको जनले एउटा कुरा बिर्सिनु हुँदैन, मानिसको जन चाहिँ, मानिस जाति चाहिँ एक दिन मर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि यो मृत्युको विषयमा भन्नुपर्दाखेरि तपाईँ र म, हामी मण्डली, हामी कस्तो खालको व्यवहार गर्छौँ भन्दाखेरि चाहिँ, यदि तपाईँकोमा ताकत छ भने तपाईँलाई के लाग्छ? तपाईँलाई डर लाग्दैन। तपाईँकोमा पैसा रुपियाँ छ भने तपाईँलाई डर लाग्दैन। तपाईँको गोजीमा 500 रुपियाँ होस् र कसैले सिलगढी पठायो भने तपाईँ सिलगढी जान सक्दैन, तपाईँलाई डर लाग्छ, अपुइ मेरोमा 500 रुपियाँ छ, म कसरी जान सक्छु? तपाईँकोमा 100 रुपियाँ छ भने तपाईँ कसैको बर्थडेमा जान सक्नुहुन्न, अपुइ मलाई लाज हुन्छ, म कसरी जान सक्छु? तर हामी कहिले पनि भए पनि नभए पनि हामी कहिले पनि आँट गर्दैनौँ। तर परमेश्वरको वचनले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि सत्य चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। अनि जुन मृत्युको विषयमा म तपाईँहरूलाई भनिरहेको छु, तपाईँलाई लाग्दो होला कि म त यति वर्षको उमेरसम्म बाँच्छु। सायद मलाई लाग्छ हाम्रो परिवारमा, हाम्रो मण्डली परिवारमा पास्टर बाउ जातिको बाँच्न चाहिँ सायद अबको हाम्रो आउँदै गरेको जेनेरेसनले चाहिँ सायद सोच्नुपर्छ होला। हामीले एल्डर रोबेन उहाँको सासु आमा, हाम्रो बुजुर्ग आमा, उहाँको उमेर जतिको समयमा बाँच्नु पर्यो भने चाहिँ सायद तपाईँ आमा मण्डलीले बुझ्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ, सायद बाँच्छु होला र भनी सोच्नुपर्ने हुन्छ। अहिले पृथ्वीमा, अहिले जगतमा तपाईँले देख्नुभएको छ, सहर बजारमा देख्नुभएको छ, मान्छेहरूको केस सेतो भइसकेको बनाएको। अहिले त रातो, निलो, पहेँलो, कालो मात्रै होइन, पहिला त कालो मात्रै थियो होइन, तपाईँ र मैले देखेको, तर अहिले सेतो पनि बनाउन सुरु गरिसकेको छ। सेतो तपाईँहरूले देखि पनि सक्नुभएको होला, सेतो बनाएको। एक दिन त मलाई पनि डर लाग्यो, सेतो बनाऊ कि जस्तो लाग्यो, तर आइतबार पास्टरले पस्नु दिँदैन होला भनेर मैले बनाइनँ, बनाऊ बनाऊ जस्तो लाग्यो मलाई। अनि यो चाहिँ के हो भन्दाखेरि नि, अबको मान्छेहरूले नि बुढो मान्छे चाहिँ नि बुढो एकदम चौरी परी गएको, गाला काचाक कुचुक परेर चौरी परी गएको चाहिँ त्यो चाहिँ अब हामीले म्युजियममा देख्नुपर्छ, म्युजियममा, या त फिर त्यो म्युजियम जिउँदै होइन, मारेर राखेको पनि होइन, त्यो मूर्ति बनाएर राखेको कि त हेर्नु पर्यो, कि त हामीले भिडियोमा हेर्नु पर्यो, कि त हामीले नक्सामा हेर्नु पर्यो। सेम थिङ अबको समयहरूमा मान्छेको सेतो केस हुन छोड्छ। किन छोड्छ भन्दाखेरि कि त त्यसलाई रोग लागेको हुनु पर्यो, तब त्यो सेतो हुनुपर्छ, कि त नत्र हो भने त्यो बुढो हुनु पर्यो, तब केस पाक्छ। केस सेतो हुनु भनेको पाक्नु हो, पाक्नु भनेको परिपक्व उमेर पुगेपछि मात्रै पाकिन्छ। आज रोपेको भोलि कहिले पनि उम्रेर पाक्दैन। तर अबको समयमा हामी मण्डलीले, हामी मानिस जातिले सेतो केस देख्नु सक्दैन भनेर संसारलाई थाहा भइसकेको छ, बिजनेसलाई थाहा भइसकेको छ, म्यानेजिङ डाइरेक्टर्सलाई थाहा भइसकेको छ, म्यानेजमेन्टलाई थाहा भइसकेको छ। अबको समयमा मान्छेले सेतो केस देख्दैन। त्यसले गर्दाखेरि अब जवान हुँदैन हामीले सेतो केस बनाउँछौँ, बनाउनुपर्छ भन्ने मान्छेको बिजनेसमा पसिसकेको छ। अनि अहिले तपाईँले बजारमा गएर हेर्नुभयो भने मान्छेहरू सेतो केस बनाएर, सेतो जुङ्गा बनाएर कति वर्ष पुग्छौ भनेर सोध्यो भने 25 र 30 वर्षको उमेरको केटाहरू हुन्छ, तर सेतो बनाएर घुमिरहेको हुन्छ। उनीहरूले त्यो चाहिँ के गरेको भन्दाखेरि अबको यो समयको इन्डिकेट हो, अहिलेको समयको आउँदै गरेको भविष्यको एउटा सुरुवातको लक्षण हो। मैले धेरै अगाडि भनेको थिएँ, गाडी कुदाउँदै गर्दाखेरि ट्राफिक लाइट छ भने त्यो ट्राफिक लाइट, ट्राफिक त्यहाँनिर जाम हुनुभन्दा अगाडि, ट्राफिकले गाडीलाई रोक्नुभन्दा अगाडि पहेँलो बल्छ। पहेँलो बल्नुको मतलब चाहिँ हामीले बुझ्नुपर्छ अब यहाँनिर रेड लाइट बल्छ, अब यहीँदेखि मैले गाडी स्लो गर्नुपर्छ। टक्कै त्यो जग्गामा पुग्दाखेरि रातो लाइट बल्छ अनि रोकेको हुनुपर्छ, नत्र भने फाइन तिर्नुपर्छ। अबको समयमा यो एउटा इन्डिकेसन हो। अबको आउँदो समय, अब आउँदो जेनेरेसनमा तपाईँहरूलाई लाग्छ, सोच्नु भएको छ होम डेलिभरी सर्भिस। एउटा कम्पनीले, एउटा हालैमा एउटा कम्पनीले मोमो डेलिभरीको लागि मलाई भन्दै थियो, आफ्नै कम्पनी हो भैया, एकदम कडक फर्स्ट क्लास मोमो डेलिभरी, तपाईँले घरमा बसेर तपाईँले तातो तातो मोमो तपाईँले डेलिभरी खानु सक्नुहुन्छ घरमै बसेर। हुनु त अहिले त्यो साधारण कुरा हो, तपाईँले लोधोमामा कसैलाई फोन गरेर गाडीमा 5 प्लेट 10 प्लेट मोमो हाल्दैन भनेर हालिदिन्छ, तर मैले भन्नु खोजेको चाहिँ अब डेलिभरी सिस्टम चेन्ज भएर जाँदैवाला छ। म सिलगढी गएँ भने पहिला पहिला होटलमा भात खुवाएर खान्थेँ, अब अहिले मलाई अल्छी लाग्छ। म गएँ भने होटलभित्र बस्छु, अर्डर गर्छु, एक प्लेट बिरयानी अर्डर गर्छु, अफर हुन्छ। बाहिर गएर खायो भने 150 रुपियाँको लाग्छ, त्यहीँभित्रै बसेर अर्डर गऱ्यो भने 80 रुपियाँमा यी 90 रुपियाँमा एउटा बिरयानी आइहाल्छ। एउटा चिकन बिरयानी, कुखुराको बिरयानी, एउटा अन्डा पनि हालिदिएको हुन्छ, त्यति भए अघाइहाल्छ। अब टोटल्ली चेन्ज भएर जाँदैछ, अबको समयहरू टोटल्ली चेन्ज भएर जाँदैछ र हामी विश्वासी जन अझै हामी टोटल्ली परिवर्तन हुन सक्नुपर्छ। परमेश्वरप्रति जति संसारप्रति कन्भर्ट हुन्छ त्यति नै बेसी हामी परमेश्वरप्रति कन्भर्ट हुनुपर्छ। हामी मर्छौँ भन्ने कुरा हामी विश्वासै लाग्दैन। मलाई मेरो एक्सपिरियन्स हो, जब म 16-17 वर्षको उमेर थियो, मलाई यस्तो लाग्थ्यो म त मर्दिनँ जस्तो लाग्थ्यो क्या, मलाई त ठ्याक्कै लाग्थेन मलाई म मर्छु जस्तो लागेन। त्यहाँबाट उमेर बढ्दै गयो, त्यहाँबाट अब मलाई एकदम बेसी मेरोमा ताकत बल मेरोमा मात्रै होइन सबैमा त्यही हो त्यो एउटा उमेरमा। तर मैले के भन्नु खोजिरहेको भन्दाखेरि चाहिँ त्यति बेलाको उमेरमा मलाई मर्छु जस्तो लाग्थेन र यति बेला हामी मण्डली भवनभित्र प्रवेश भएर बसेका पवित्र जनहरू, तपाईँ र मलाई थाहा छ मर्छौँ भनेर, सबैलाई थाहा छ।
म जति मैले सोचेको जस्तो सोच्नु भएको छैन। तर एउटा कुरा थाहा छैन नि तपाईँहरूलाई, होइन, कहिले तपाईँ र म मर्छौँ भनेर। त्यसले गर्दाखेरि होसियार रहनुपर्छ। आजको दिन भरे गएर घर पुगेपछि अचानक हाम्रो मृत्यु भयो भने के म स्वर्ग जान सक्छु त? त्यति बेला सक्छु कि सक्दिनँ मलाई थाहा छैन। मलाई त लाग्छ म त सक्दिनँ होला। यदि मलाई त्यस्तो लाग्छ भने म अहिले नै इन्स्ट्यान्ट, जसरी कुनै कुरा पकाउँदाखेरि पाक्छ, कुनै कुरा रोप्दाखेरि रोपिन्छ, उम्रिन्छ, त्यसरी नै instantly we need to change. हामीले आफूले आफूलाई परिवर्तन गर्नुपर्छ। अब मण्डलीबाट छाँटिएर जाने समय आएको हो, मण्डली मण्डली भत्किने समय आएको हो। अबको समयहरू तपाईँलाई थाहा छैन कहिले तपाईँलाई रिस उठ्छ र यो मण्डलीसँग म छिट्टा नाम गर्छु। तपाईँलाई थाहा छैन कहिले तपाईँको मृत्यु हुन्छ र यी मण्डलीबाट नै तपाईँको अन्तिम संस्कार गर्नुपर्छ। मलाई थाहा छैन कहिले मेरो अन्तिम संस्कार गरिन्छ यही मण्डलीको अगुवाबाट। त्यसले गर्दाखेरि एउटा कुरा मैले याद गर्नुपर्छ, म मर्दैछु, तर परमेश्वरले भन्नुभएको छ म जीवन हुँ। प्रभुले भन्नुभएको छ म जीवन हुँ, म तिमीलाई जीवन दिन्छु। प्रभुले कहिले पनि भन्नुभएको छैन म तँलाई एक्लो छोड्छु। प्रभुले भन्नुभएको छ म तँलाई एक्लो छोड्ने छैन। मैले धेरै अगाडि मैले मण्डलीभित्र मैले यहाँनिर भनेको थिएँ, नडराऊ भन्ने शब्द चाहिँ 365वटा रहेछ भनेर। मैले धेरै खोजिसकेँ, 365वटा पाएको छुइनँ, तर 70-80वटा भन्दा बेसी नै पाइसकेको छु। र तीमध्ये मैले केही कुराहरू मैले कतिवटाहरू लेखेर आएको छु। यशैया 41:10 त सबैलाई थाहा छ। यशैया 43:41 पदमा पनि लेखेको छ। यशैया 35:4 पनि, यूहन्ना 14:27 पनि लेखेको छ। यहोशू 1:9 पनि छ। मत्ती 6:34 पनि छ। भजन 23:4 पनि छ। भजन 34:4, भजन 94:19 पनि छ। नडराऊ, परमेश्वरले भन्नुभएको छ नडराऊ, don't be afraid, I am with you. परमेश्वरले भन्नुहुन्छ तपाईँ र मसँग उहाँ हुनुहुन्छ। सो why worry? किन हामी डराउने? तर डराउनु चाहिँ त्यति बेला पर्छ यदि म सुध्रेको छुइनँ भने चाहिँ त्यति बेला म डराउनु पर्छ। प्रभुले भन्नुहुन्छ सत्य के हो तिमीले थाहा पाउनेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र दिनेछ। आमेन। अनि सत्य चाहिँ के हो भन्दाखेरि चाहिँ वास्तवमा एक दिन हामी मानिस जातिको मृत्यु निश्चित छ। अनि मृत्यु निश्चित छ भन्ने कुरा चाहिँ उपदेशक 1:2 भन्दछ। अन्तिम खण्डमा जीवित मानिसले यो मनमा राखोस् कि मृत्यु चाहिँ हरेक मानिसको भाग हो। अनि मृत्यु एउटा यस्तो घटना हो, मृत्यु एउटा यस्तो घटना हो, यो मृत्युसँग संसारमा भएको जस्तै बलियो मान्छे पनि, जस्तै नामी मान्छे पनि, जस्तै धनी मान्छे पनि मृत्युसँग चाहिँ डराउँछ र नै ऊ ट्रिटमेन्ट गर्छ। मृत्युसँग डराउँछ र नै ऊ त्यो मान्छे सतर्क रहन्छ। मृत्युसँग डराउँछ र नै ब्रेक छ कि छैन गाडीको भनेर चेक गरेर कुदाउँछ। मृत्युसँग डराउँछ र नै ऊ हतियारसँग खेल्नु डराउँछ। मृत्युसँग डराउँछ, त्यसै कारण मान्छेसँग बाँच्दाखेरि हतियार टिपेर बङ्गाइदिइहाल्दैन, किनभने उसलाई पनि डर छ, मलाई पनि दिन्छ भनेर। मृत्यु भन्ने त्यस्तो चिज हो। मृत्यु एउटा यस्तो घटना हो संसारमा जसले एकचोटि मान्छेको मृत्यु भयो भने आफन्तदेखि टाढो बनाउने घटना नै मृत्यु हो। मृत्यु एउटा यस्तो घटना हो जो संसारमा भएको सबै कुरा, धन सम्पत्ति, इष्ट मित्र, शाखा सन्तानबाट अलग गराउने घटना नै मृत्यु हो। त्यसले गर्दाखेरि संसारमा सबैभन्दा बेसी मानिस मृत्युसँग डराउँछ, तर सुध्रिनु चाहिँ डराउँदैन। तर सुध्रिनुको लागि चाहिँ म सुध्रिन्छु भन्नेको विषय लिएर चाहिँ ऊ अगाडि बढेको हुँदैन। हामी मण्डली विश्वासी जनहरू हामी यी कुरामा एकदमै बेसी सतर्क रहनुपर्छ, किनभने लेखिएको छ उपदेशक 8 अध्यायको 8 प्राणलाई थामिराख्नु मानिसको शक्तिमा छैन औ मृत्युको दिनमाथि कसैको अधिकार छैन। युद्धको समयमा कसैले आफ्ना हात हतियार पर राख्दैन। धन सम्पत्ति हुनेलाई त्यसको कतिकै धनले पनि बचाउन सक्दैन। परमेश्वरको वचनले यो कुरा तपाईँ र मलाई बताउँदछ। मृत्यु भन्ने कुरालाई मृत्युबाट बाँच्नुपर्ने कुरा। तर एउटा कुरा म तपाईँहरूलाई भन्न म चाहन्छु कि मृत्युमा पर्नभन्दा अगाडि नै प्रभुले भन्नुभएको छ, you will know the truth and truth will set you free. सत्य के हो तिमीले जान्नेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र दिनेछ।
अनि जुन सत्य तपाईँ र मैले थाहा छ त्यो सत्य चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। अनि उहाँले चाहिँ के भन्नुभएको छ? म जीवन हो। उहाँले भन्नुभएको छ, म स्वर्गबाट ओर्लेर आएको जिउँदो रोटी हो, म स्वर्गबाट ओर्लेर आएको म जिउँदो ढोका हो। यदि कसैले म भित्र म द्वाराबाट प्रवेश हुन्छ भने त्यो स्वर्गभित्र प्रवेश भएको हुन्छ। अनि परमेश्वरको वचन आधारित मण्डली तपाईँ र मैले बुझ्नुपर्ने कुरा, मृत्यु चाहिँ हरेकको भाग हो, तर त्यो कुराबाट तपाईँ र मैले अलग रहनु चाहिँ कसै कुनै कुराबाट हामी सक्दैनौँ। तर हामी प्रभु येशू ख्रिस्टद्वारा भएर यदि हामी जान्छौँ भने परमेश्वरको वचनभित्र, परमेश्वरको वचन बाइबलमा 7,83,137वटा शब्दमा बनाइएको बाइबलभित्र तपाईँ र मैले जीवन भेट्न सक्छौँ। अनि जुन जीवन चाहिँ येशूले भन्नुभएको छ, म जीवन हो, I am the life, म जीवन हो। येशूद्वारा मात्रै, प्रभु येशू ख्रिस्टद्वारा मात्रै हामी जीवनभित्र प्रवेश हुन सक्छौँ। र यदि आजको दिन तपाईँ र म व्यभिचारमा डुबिराखेका छौँ भने आफूले आफूलाई धिक्कार छ। यदि आजको दिन तपाईँ आजको दिनसम्म पनि रक्सी बेडी सिगरेट खाएर, खैनी खाएर, लुकी लुकी खाएर बसिराख्नु भएको छ भने तपाईँ र मलाई धिक्कार छ। एउटा कुरा अचम्म लाग्दो कुरा, मैले मण्डलीमा भन्नु मन लागेको कुरा, अचम्म लाग्दो कुरा, यदि म सिगरेट खान्छु भने नि म पास्टरको छेउमा खाँदिनँ। यदि म व्यभिचार गर्छु भने नि म एल्डर बाउलाई भन्दिनँ, एल्डर बाउ मैले हिजो व्यभिचार गरेर आएको छु है भनेर। तर अचम्म कुरा चाहिँ के हो भन्दा नि, मैले सिगरेट खाएँ भने नि अन्य जातिको अगाडि खान्छु, मैले व्यभिचार गरेँ भने नि म अन्य जातिलाई भन्छु फल्नालाई मैले व्यभिचार गरेँ नि। वाइ? अनि जब हामी व्यभिचार गर्छौँ, जब हामी परमेश्वरको आज्ञालाई भङ्ग गर्छौँ, तब हामीले अर्कालाई भनिराखेको हुन्छौँ, अन्य जातिलाई भनिराखेको हुन्छौँ, तर वास्तवमा हाम्रो परिवारबाट चाहिँ लुकाइराखेका हुन्छौँ। किन त्यस्तो भइराखेको भन्दाखेरि चाहिँ हामीले आफूले आफूलाई ढोङ्गीपन देखाउनुको लागि। म पवित्र छु पास्टरको अगाडि, तर परमेश्वरको अगाडि चाहिँ म पवित्र छु मण्डलीको अगाडि, तर परमेश्वरको अगाडि चाहिँ यो ढोङ्गीपन मण्डली तपाईँ र मैले छोड्नुपर्छ। यो ढोङ्गीपन तपाईँ र मैले छोड्नुपर्छ। जबसम्म तपाईँले यो ढोङ्गीपन छोड्दैनौँ तबसम्म तपाईँ र मेरो जीवनमा प्रशस्तिपन भन्ने कुरा आउँदैन, स्वर्गीय राज्यको विषयमा अगाडि आउँदैन। अब प्रशस्तिपन भन्नाले व्यभिचार गर्ने मान्छेको पनि प्रशस्ति भइराखेको छ त। बाइबलमा लेखिएको छ, चाहे धनी होस् चाहे गरिब होस्, चाहे त्यो व्यभिचारी होस् चाहे त्यो पापी होस् धर्मी होस्, हरेकको लागि परमेश्वरले घाम दिनुभएको छ। धन सम्पत्ति भन्ने कुरा त प्रभुले भन्नुभएको छ नि, उहाँ आफ्नो वचनको कारणले गर्दा आफै बाँधिनु भएको छ। उहाँले भन्नुभएको छ, चराचुरुङ्गीलाई हेर, तिनीहरूलाई त म खानेकुरा दिन्छु, के तिनीहरूले बिजनेस गर्छ, के तिनीहरूले रोप्छ, खेतीपाती गर्छ, तिमीहरू त मानिस जाति हो, त्यो चराचुरुङ्गीभन्दा पनि माथि दर्जाको के म तिमीहरूलाई दिँदिनँ? परमेश्वरले हामीलाई दिनुहुन्छ, चाहे हामी जस्तै मान्छे किन नहोस्, किनभने हाम्रो गुजारा त गर्नुपर्छ नि त। परमेश्वरले हामीलाई जहीँबाट पनि केही न केही हामीलाई गुजारा गर्ने दिनुहुन्छ। त्यसको मतलब यो होइन कि तपाईँ र म मेरो लागि स्वर्गमा पनि प्रभुले तयार गरिराख्नु भएको छ। हरेक कुरा तयार त्यो मान्छेको लागि भएको छ जो मान्छे परमेश्वरमा अटल छ। आमेन। तयार घर पृथ्वीभन्दा उच्च दर्जा परमेश्वरले स्वर्गमा राख्नु भएको छ त्यो व्यक्तिको लागि हो जो व्यक्ति चाहिँ परमेश्वरको वचनमा नहल्ली बसिराखेको छ। व्यवस्था 28 को पुस्तकमा लेख्नेको कुरा तपाईँले पढ्नु भएको छ नि होइन? वचन पालन गर्नेहरूको लागि आशिष। यहाँसम्म कि 6 कि 7 अध्यायमा लेखेको छैन, तिमीहरू बाहिर जाँदा र भित्र प्रवेश हुँदाखेरि सम्म तिमीहरू आशिषित हुनेछौ। आमेन। बाहिर जाँदा र भित्र प्रवेश हुँदाखेरि सम्म तिमीहरू आशिषित हुनेछौ भनेर प्रभुको वचनले भन्नुभएको छ। भनेपछि तपाईँ र मसँग त झन् कति बेसी होला। तिमीहरू सहरमा जाँदा सहरमै तिमीहरू आशिषित हुनेछौ, यहाँसम्म भन्नुभएको छ। जङ्गलमा जाँदा जङ्गल आशिषित हुनेछ। हामीबाट हामीले रोपेको कुरा, हामीले छुएको कुरा प्रशस्तिपन भएर जान्छ र तीमा अरू मान्छे आएर खाएर खुसी भएर प्रभुलाई धन्यवाद दिन्छ। तर आजको दिन मण्डली तपाईँ र मैले गर्दाखेरि सृष्टि अशुद्ध भइराखेको छ। मण्डली तपाईँ र मैले गर्दाखेरि परमेश्वरको काम अशुद्ध भइराखेको छ। हामी मेस टेबलको दिन आँखा बन्द गरेर प्रभु क्षमा गरिदिनुहोस्, मेस टेबल खान्छौँ, जान्छौँ।
प्रभुले क्षमा गरिदिनुहुन्छ। फेरि अर्को महिना हामी आउँछौँ, फेरि त्यही कुरा, प्रभु मलाई क्षमा गर्नुहोस्। तर वास्तवमा मेस्टेबल खाएर नखाएर कुरा होइन, तर परमेश्वरको वचन पालन गरेर पुरा गर्नुपर्छ हाम्रो जीवन। जबसम्म तपाईँ र म अटल परमेश्वरमा रहँदैनौँ, जबसम्म प्रभुमा अटल तपाईँ र म बस्न सक्दैनौँ, तबसम्म धिकार छ तपाईँ र मलाई क्रिस्चियन भएकोमा। तर तबसम्म तपाईँ र मलाई धिकार छ हामी चर्च सन्डे जान्छौँ भनेर। आमा कति राम्रो, छोरी कति व्यभिचारी, छोरी कति राम्रो, आमा कति व्यभिचारी, छोरा कति राम्रो, आमा कति व्यभिचारी, बुढा कति राम्रो, बुढी कति साह्रै व्यभिचारी। इनफ, इनफ। परमेश्वरले सहनुहुन्न। अब मण्डली, हाम्रो जीवनबाट परमेश्वरले वास्तवमा के चाहनुहुन्छ भन्दा नि पवित्रता चाहनुहुन्छ। चाहे त्यो गरिब होस्, चाहे त्यो धनी होस्, चाहे तपाईँ 10 घन्टा प्रार्थना गर्नुहोस्, चाहे तपाईँ 5 मिनट प्रार्थना गर्नुहोस्, तर God wants holiness from us. परमेश्वरले तपाईँ र मबाट पवित्रता चाहनुहुन्छ। बाइबलमा लेखिएको छ, तिमी मेरो मन्दिर हौ, किनभने म तिमी भित्र वास गर्नेछु। हामी त परमेश्वरको मन्दिर हौ र परमेश्वर हामीभित्र वास गर्नुहुन्छ। र परमेश्वरले जब हामीभित्र वास गर्नुहुन्छ, तपाईँ र मेरोमा भएको हरेक कुराको समस्या समाधान भएको हुन्छ। हामी स्वर्ग जाँदाखेरि कसैले पनि हामीलाई बाटोमा रोक्दैन, तेरो आइडेन्टिटी कार्ड देखा भन्दैन, नत्र त हामीलाई आइडेन्टिटी कार्ड सोध्ला। प्रभुले भन्नुभएको छ, तिमीले पृथ्वीमा हामीले भन्नेछौँ, के मैले प्रचार गरिनँ? के मैले फल्नालाई प्रार्थना गरेर चङ्गाई गरिनँ? के मैले 10,000लाई सुसमाचार सुनाइनँ? के मैले मण्डली खडा गरिनँ? त्यति बेला प्रभुले भन्नुहुनेछ, तिमी को हो? म चिन्दिनँ त। किन चिन्दैन भन्दाखेरि चाहिँ किनभने परमेश्वरले हामीलाई उहाँको हो भने हामीलाई उहाँले चिन्नुहुन्छ र हामी उहाँको हो भने हामीले उहाँलाई चिन्छौँ। यदि हामी उहाँलाई चिन्छौँ भने उहाँलाई मन नपर्ने काम हामी गर्दैनौँ। बाइबलमा यो कुरालाई लेखिएको छ। मण्डली, तपाईँ र म होसियार रहनुपर्ने समय आइसकेको छ। र मृत्यु भन्ने कुरालाई लिएर मैले तपाईँहरूको बिचमा अघि भने, पहिलो कोरिन्थी 1:25 पदमा यसरी लेखिएको छ, किनभने परमेश्वरको मूर्खता मानिसको ज्ञानभन्दा श्रेष्ठ औ परमेश्वरको दुर्बलता मानिसको बलभन्दा पनि शक्तिशाली छ। परमेश्वरले मूर्ख गर्नुभएको, बिगार्नु भएको काम, उहाँको बुद्धुपन हामीले हजार दिन लगाएर लगाएको ज्ञानभन्दा पनि माथि छ भनेर प्रभुको वचनले हामीलाई भन्दछ। र उहाँको बल हामीले लगाएको बलभन्दा पनि बेसी चाहिँ उहाँको दुर्बलता भनेको चाहिँ उहाँले बलै नगर्दाखेरि लागेको बल चाहिँ हामीले हजारौँ हजारौँ बल लगाएको भन्दा पनि श्रेष्ठ छ भनेर वचनमा बताउँदछ। अनि परमेश्वरको अगाडि वास्तवमा हामी भन्नु हो भने धुलो सरी पनि हामी आउँदैनौँ। दोस्रो कोरिन्थी 5:1 म पढ्नेछु, किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको होइन। आमेन। तपाईँ र मेरो शरीर, पार्थिव शरीर, मण्डली सुन्नुहुँदैछ वचन? जुन पार्थिव शरीर छ, यो पार्थिव शरीर लडी गए तापनि, मरिगए तापनि, तर परमेश्वरले तपाईँ र मलाई, तपाईँ र मेरो लागि पृथ्वीमा होइन तर स्वर्गीयमा त्यो नढल्ने, कहिले पनि नबिगारिने, हातले बनाइएको होइन, परमेश्वरको रचनाद्वारा रचिएको घर तपाईँ र मेरो लागि तयार गरिराखिएको छ। त्यो कुरालाई छोडेर तपाईँ र म संसारको मौज मस्तीमा डुल्ने, त्यो कुरालाई छोडेर संसारमा भएको हरेक कुरामा हामी समय लगाउनु हामीलाई स्वभाव दिँदैन। त्यसको मतलब यो होइन हामी गोली हेर्न नजाउँ, बिहामा नजाउँ, निम्तेरी भएर नजाउँ, त्यसको कुरा मैले गरेको होइन। तर मैले भन्नु खोजेको चाहिँ म्याक्सिमम टाइम हामी परमेश्वरसँग स्पेन्ड गरौँ। हाम्रो मण्डलीलाई आँखा बन्द गरेर सोच्नुहोस् कतिजना छौँ हामी, र एकचोटि याद गर्नुहोस्, हामी सबैभन्दा बेसी न्याय गर्नुमा छिट्टो छौँ। न्याय गर्नुहोस् न आँखा बन्द गरेर, फल्ना स्वर्ग जान्छ कि जाँदैन, त्यो जान्छ कि जाँदैन, होइन त्यो त जाँदैन होला, हामीलाई त्यस्तो लाग्छ कि लाग्दैन? हामी न्याय गर्नु छिटो छौँ नि त। आफूले आफूलाई विचार गर्नुहोस् त, सबैको न्याय गर्नुहोस् होइन, त्यो त नरक जान्छ, त्यो पनि नरक जान्छ, त्यो पनि नरक जान्छ, यो मात्रै स्वर्ग जान्छ। अनि लास्टमा चाहिँ आफूलाई निहाल्नु, आँखा बन्द गर्नु, नढाँट्नु, आफूले आफूलाई टक्कै सोच्नु, जान्छु जान्छु, ठिक छ, जाँदैन, परिवर्तन हुनु पर्यो।
That is the work. त्यो चाहिँ काम हो हामी विश्वासीको। यदि तपाईँ आफूले आफूले परिवर्तन गर्नु सक्नुहुन्न भने, तपाईँले आफूले आफूलाई परिवर्तन गर्नु सक्नुहुन्न भने तपाईँको आउँदो वंशलाई तपाईँले अपवित्र पार्दै जानु भइराखेको। अनि याद गर्नुहोस्, तपाईँ आफूले आफूलाई सम्हाल्नु सक्नु भएन भने आउँदो वंश पनि तपाईँले सम्हाल्नु सक्दैन। त्यति बेला चाहिँ नभन्नुहोला, प्रभु what is this. त्यति बेला फास्टिङ नबस्नुहोला छोराको लागि, त्यति बेला फास्टिङ नबस्नुहोला नाता नातिनीको लागि, त्यति बेला फास्टिङ नबस्नुहोला। काम केही फरक पर्दैन, किनभने बोटै त त्यो हो। सुन्तला रोपेपछि अम्बक फल्दैन, त्यसले गर्दाखेरि त्यो अम्बकै फल्छ, सुन्तलै फल्छ। अहिले नै हामी होसियार रहनुपर्छ, ताकतवर बन्नुपर्छ। जुन वचन तपाईँ र मैले सुन्छौँ त्यो वचनलाई ध्यान दिनुपर्छ। अनि वचन सुन्ने मान्छे बाइबलले भन्छ आशिषित हुन्छ। कसरी आशिषित हुन्छ? वचन सुन्दाखेरि वास्तवमा त्यो बुझी ल्याउँदाखेरि त्यसको धेरै लामो छ। वचन सुन्दाखेरि आशिषित हुन्छ भनेको चाहिँ ख्रिस्टमा अनन्त जीवन छ, प्रभुलाई विश्वास गर्नुहोस् भनेर अन्य जातिले सुनाउँदाखेरि त्यो मान्छेले सुन्यो, पालन गर्यो, विश्वास गर्यो र चर्चमा आएर ग्रहण गरेर पानीको बप्तिस्मा लियो भने त्यो मान्छेले अनन्त जीवन पायो। त्यो भनेको, त्यो भन्नु खोजेको। तर त्यो जग्गामा प्रयोग भयो भने वचन सुन्ने मान्छे आशिषित हुन्छ भन्नुको मतलब चाहिँ अब त्यो अर्को स्टेप आउँछ। हामी विश्वासी भइसकेपछि, परमेश्वरको काखमा आइसकेपछि हाम्रो अर्को काम रहन्छ, हामीले आफूले आफूलाई परिवर्तन गर्नुपर्छ, हाम्रो सोच विचारलाई परिवर्तन गर्नु पर्यो, हामी आफूले आफूलाई स्ट्रङ बनाउनु पर्यो, हामीले आफ्नो मेन्टल्ली हामी प्रिपेयर हुनु पर्यो, म चाहिँ वास्तवमा स्वर्गीयको निम्ति हो भनेर। तर हामी के छ, हामी त्यही पृष्ठभूमिबाट, कतिले मैले सुनेको मण्डलीमा तपाईँहरूले कति बिहिबार बार्छ अरे भनेर सुनेको छु मैले। कसले हो, कसरी हो, किन बार्नुहुन्छ मलाई थाहा छैन। कतिले आइतबार पनि बार्छ अरे भनेको सुनेको छु, पैसा निकाल्दैन अरे। त्यो चाहिँ के भएको भन्दा वास्तवमा पास्टर बाउले यहाँबाट सिकाउनु भएको होइन, एल्डर बाउले यहाँबाट सिकाउनु भएको होइन, त्यो चाहिँ तपाईँ र मेरो पृष्ठभूमिमै त्यस्तोबाट उम्रेर हामी आएको, त्यसले गर्दा हामीलाई त्यस्तो लाग्छ। अनि एक समय, 5 मिनटमा म वचन सुरु सकाउँदैछु। अनि एक समय एउटा कुखुराले ओथ्रा दिइराखेको बेलामा चाहिँ कसै व्यक्तिले हाँसको अन्डा पनि लिएर राखिदिएछ, पानी हाँस, त्यो उड्छ। अनि समय बित्दै गयो, समय बित्दै गयो, त्यो कुखुराले अन्डा काटेछ, के पो भन्छ त्यसलाई, बच्चा काटेछ। ओथ्रा दिएपछि त बच्चा काट्छ नि होइन, बच्चा काटिसक्यो। बच्चा काटेपछि चाहिँ सबै बच्चाहरू एक माउले जहाँ जहाँ लान्छ त्यहीँ त्यहीँ जान्छ, जे जे दिन्छ त्यही त्यही खान्छ। तर त्यो बिचमा चाहिँ एउटा अनौठो बच्चा, तर कसैलाई केही याद गरेन। त्यो निकै ठुलो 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 भएपछि त्यो हाँसले अब उसकै भाषा भए तापनि अब कुखुराकै भाषा सिकेछ अरे, उसले पनि कक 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 गर्नु सिकेछ अरे। अनि त्यसरी नै समय सालमा बित्दै जाँदा बित्दै जाँदाखेरि चाहिँ 6 महिना वर्ष दिन पुगेछ। निकै ठुल्ठुलो काटी खाने बेला भएको बेलामा चाहिँ एउटा स्याल आएर चाहिँ स्यालले पक्रिनुको लागि चाहिँ खेदो लगाएछ। अन्त माउ छैन त्यति बेला, अरू कुखुराको चल्लाहरू त्यो अलिक ठुल्ठुलो भएकोहरू कोही झोडीमा पसी गएछ, कोही कता पसी गएछ, कोही कता पसी गएछ, कोही कता पसी गएछ हो, सबै लुक्यो। तर त्यो मात्रै यता का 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 गर्दा कुदेको कुदेकै कुद्दै भरे कसो गर्दा चाहिँ डिलमा पुग्दाखेरि चाहिँ अब चारै भएन, अब कहाँ जानु कसो गर्नु, जेसुकै होस् म हाम फाल्छु भनेर चाहिँ त्यो हाँसको बच्चा हाम फालिएछ क्या। हाम फालेर अचानक उसको पखेटा खोलिएछ, खोल्दाखेरि त उडिएछ क्या, उड्नु सकेछ। अचम्म लागेछ, अरे म त उडेँ। निकै उडिसकेर त त्यहाँदेखि त निकै अग्लोसम्म उडेछ। त्यहाँदेखि एउटा रुखमा गएर ठ्याप्पै बसेछ क्या। होइन के भयो, बल्ल उसलाई थाहा भएछ क्या ऊ चाहिँ उड्ने जाति हो भनेर, हामी पवित्र जन चाहिँ नि पवित्र रहने जाति हो भनेर अब थाहा हुनुपर्छ। अब हामी पवित्र जन चाहिँ नि जसरी हाँसलाई थाहा भयो नि बादमा म चाहिँ उड्ने जाति हो भनेर, अब तपाईँ र मैले पनि बुझ्नुपर्छ क्या म चाहिँ के को जाति हो भनेर। त्यो पृष्ठभूमिलाई हेर्नु हुँदैन। मेरो त शाखा सन्तानमा यस्तो सराप छ, मेरो त शाखा सन्तानमा कान्छी ल्याउने सराप छ, मेरो त शाखा सन्तानमा बुढी घरमा भए पनि अर्को बुढी बनाएर बाहिर राख्ने सराप छ, मेरो त सन्तानमा 40 वर्ष मात्रै पुग्छौँ, सबै मरिहाल्छौँ। It doesn't matter तपाईँ कति वर्ष बाँच्नुहुन्छ, परमेश्वरसँग मतलब छैन। परमेश्वरले तपाईँलाई आमाको गर्भमा भयानक रूपले मैले तँलाई बनाएँ भन्नुभएको छ। अनि बनाउनु भयो त उहाँले नै तपाईँ र मलाई यो पृथ्वीबाट पनि उठाउनुहुन्छ। तर एउटा कुरा याद गर्नुपर्छ, हामी लुक्ने जाति होइन, उड्ने जाति हो। र हामी जब उड्छौँ पवित्र आत्मामा उड्नुपर्छ, सुध्रिनुपर्छ। मण्डली भवनमा हरेक आइतबार आएर टुवा परेर वचन सुनेर याकुब 1:22 आधारित आफूले आफूलाई वचन सुनेर धोकामा दिने मात्र होइन, तर पालन पनि गर्नु पर्यो। अनि त्यो चाहिँ हो ठुलो उपलब्धि। अस्तिको महिनाको वचनबाट, अस्तिको हप्ताको वचनबाट के तपाईँ र मैले छुटकारा पाएका छौँ? व्यभिचारको छुटकारा पायौँ? यस, अस्तिको एल्डर बाउले बोल्नुभएको वचनबाट मैले व्यभिचारबाट छुटकारा पाएँ, प्रभु धन्यवाद, आइन्दा म व्यभिचार गर्दिनँ। दशांश तपाईँले दिनुमा चुक्नु हुँदैछ। डिकन बाउले बोलेको वचनबाट मैले दशांशको विषयमा मैले सुने र दशांश म अब चुक्दिनँ। अब तपाईँ र मैले यो कुरालाई निहाल्नुपर्छ। जुन कुरा तपाईँ र मैले निहालेर अगाडि बढ्छौँ, परमेश्वरले तपाईँ र मलाई त्यहाँबाट आशिष दिनुहुन्छ। तपाईँ र मैले स्टाइल गर्नु पर्दैन, तपाईँ र मैले शब्द बनाउनु पर्दैन, I am the गर्नु पर्दैन, मैले यति वर्ष बाइबल पढेको भन्नु पर्दैन, म PhD गरेको भन्नु पर्दैन, मैले BTS गरेको, म थियोलोजी गरेको, मैले यो डक्ट्रिनबाट मैले डक्टरेट पास गरेको पर्दैन। तर तपाईँ र म परिवर्तन भएर देखाउँ, आफ्नो आत्मा तपाईँसँग खुसी हुन्छ र परमेश्वरको महिमा त्यहाँबाट हुन्छ। अनि मैले तपाईँलाई के भन्नु खोजेको, सन्डे तपाईँहरू र मैले कहिले मिस नगरौँ। जुन दिन तपाईँ र मैले सन्डे मिस गर्छौँ, मैले एकचोटि अगाडि पनि भनेको थिएँ, त्यो दिन तपाईँले विचार गर्नुहोस्, शैतानले साँच्चै तपाईँलाई छुएको रहेछ, कहीँ न कहीँबाट तानेको रहेछ भनेर विचार गर्नुहोस्। अनि त्यति नै बेला अगुवासँग प्रार्थना गरी माग्नुहोस्, मण्डली भवनमा आएर प्रार्थना गरी माग्नुहोस् र तपाईँ र म त्यो कुराबाट छुटकारा हुन्छौँ। मण्डलीमा एकैजना मात्रै आजको दिन छुटकारा हुनुभयो भने नि मण्डली सबै छुटकारा भएको हो। आमेन। मण्डलीमा एकैजना मात्रै तपाईँ आज आशिषित हुनुभयो भने नि मण्डली सबै आशिषित भएको हो। त्यसले गर्दाखेरि तपाईँ र मैले वचन सुन्दाखेरि कानलाई ठाडो बनाएर सुन्नुपर्छ। प्रभुलाई महिमा होस्। वचन म धेरै बोल्दिनँ र यो समय यूहन्ना 8 अध्यायको 32 पद यहीँ राख्दै मण्डलीसँग बिदा लिन्छु। सबैजनालाई जय मसीह।